गुनासो गरेको होइन नि बुढी, सधैँ टिका लगाइदिने भएको हुनाले आज नलाइदिँदा अलिकति मन खटक्क भयो के।
हजुरलाई पनि कति गरे पनि खुसी पार्न नसक्ने भएँ मैले, जति गर्दा पनि नहुने। हजुरलाई टिका लगाइदिँदा पनि मन दुख्ने, नलाइदिँदा पनि मन दुख्ने, अनि म गरौँ चाहिँ के?
बुढी, बरु मलाई केही गर्नु पर्दैन तिमीले।
आज मात्रै पकाएको मिठो भएको खै, अरू दिनको मिठो थिएन र?
मैले त्यसो भन्न खोजेको होइन नि बुढी, अरू बेला पनि मिठै बनाउँथ्यौ, तर आज त अरू बेलाको भन्दा पनि एकदमै मिठो छ क्या।
त्यतिर आयो त लास्टै गर्ने भयो, पानी पनि ल्याएन क्यारे साँच्ची। के विधि गर्ने भएको, अब आलु पनि खन्ने बेला भयो। लाले पानी ल्याएको त छैन।
पानी ल्याएको छैन कि, यति सकेर जाने। अब छिटो गर्नु न, मलाई जिम्माले पनि काम गर्न बोलाएको छ, आजै सक्ने यति घाम भइहाल्छ नि।
कहाँ भोलि हुनु बाबु, आजै बोलाएको, बिहानै तिमीलाई यहाँ खेतमा नआऊ भन्दा आइहाल्यो। अब जानु चाहिँ पर्छ छिटो गरेर। अब जिम्बलको काम अलिअलि सकाइदियो भने हामीलाई नि काम लाग्ने भने जिम्बल नै हो।
ए बुढा, हजुर पो कतिखेर आउनुभयो? मलाई त खबरै नगरिकन आउनुभयो त। हजुरलाई पानी पर्यो कि क्या हो? पुरै शरीर भिजिएको छ त, कि बाटोमा आउँदा फेरि नुहाएर आउनुभयो?
माया गर्छु नि, अनि हाम्रो यो घर पनि स्वर्ग जस्तै हुन्छ।
बुढा, मलाई पनि बुहारीको माया नलाग्ने कहाँ हो र, मलाई पनि माया लाग्छ नि। तर त्यही कराएको बोलीमा मेरो माया छ। मैले सम्झाइ बुझाइ गर्दा हजुरलाई कराए जस्तो लाग्छ। फेरि मैले बुहारीलाई बुहारीको रूपमा होइन, छोरीको रूपमा हेरेको छु। मलाई बुहारीको जति माया त कसैको पनि लाग्दैन यो घरमा।
बुढी, बुहारीलाई अब तिमीले पहिलाको जस्तो व्यवहार गर्दिनौ त? तिमी साँच्चीकै सुध्रेको हो त अब?
हजुरलाई मेरो विश्वास लाग्दैन, म साँच्चीकै बुहारीलाई माया गर्छु। ल ल, अब हजुरसँग मात्रै के कुरा गरेर बस्ने, उहाँ बुहारीलाई औषधि हिलाउने बेला भइसक्यो घाउमा।
बुढी चिया पाकेन क्या हो, ल्याउ ल्याउ खान पर्यो।
पाक्यो, पाकिसक्यो त, लाउनु।
त्यही त, कति ढिला गर्यो भनेर नि। बुढी अब आजलाई घाँस पनि पुगिहाल्छ गाई गोरु बाख्राहरूलाई, बरु खाना खाएर खेततिर पो जानुपर्छ कि आलु खन्नलाई, के गर्दा होला?
हुन्छ, जाम्ला नि अहिले एकछिनमा, लाले नि उठोस्। होइन हौ बुढो, त्यो काजी बुवाको बुहारी सुपारेको बुढी के झगडा गरेर कहिले घर नआउने भनेर माइती बसेको थियो। त्यो सुपारे मोरले कसरी फकाएर ल्यायो होला?
जसरी ल्याए पनि ल्याओस्, अर्काको घरको कुरा बेकारमा किन चासो देखाउँछौ तिमी?
होइन हौ बुढो, एउटै गाउँ भएपछि एउटै छरछिमेकी भएपछि अलिअलि चासो त हुन्छ नि हौ।
यही आइमाईहरूलाई हुने रहेछ चासो दुनियाँ घरको। आफूलाई चाहिँ कसरी जीविका चलाउने, घर व्यवहार कसरी मिलाउने, कसरी खेतीपाती गर्ने भन्नेतिर छ मन।
ए बुढो, के रिसाइराख्नु भएको? मैले भएकै कुरा त गरेको नि।
ए बा आमा चाहिँ कति हल्ला गरिरहनु भएको, बिहान बिहान एकछिन सुत्नु पनि दिनुहुन्न, के अर्कैको कुरा गरिरहनु भएको?
अब यसलाई चाहिँ सुत्नै पुगेको छैन, डाँडामा घाम आइसक्यो, दुनियाँ छोराले भारीको भारी घाँस ल्याइसके, तँ चाहिँ सुतेरै बस।
हुन्छ बुवा, जाऊँ न त,
जान त हुन्थ्यो, कोदालो खोइ नि।
मैले खेतमै छोडेर आएको छु।
ल छोरा र म खेततिर जान्छु, तिमी चाहिँ खानासाना बनाएर उतै बारीमा लिएर आऊ नि त है खेतमै।
हुन्छ हुन्छ।
खाना बनायो होला भनेको त खाना बनाएकै रहन्छ त। कहाँ गएछ यो छोरा? ए छोरा सुपारे,
हजुर बुवा।
होइन तेरो के पारा हो? यस बेला भइसक्यो, खाना बसालेकै रहन्छ त। आफूमा भोक लागेर कतिखेर घर गएर खाउँला भनेर घर आएँ, पकाउनु सुर्सारै रहन्छ त तेरो।
अब खाना त पकाउनु जाने पो पकाउनु। पानी कति हाल्ने, पानीमा चामल कति हाल्ने, खोर्सानी कति हाल्ने, सब्जीमा नुन कति हाल्ने मलाई थाहै छैन। मलाई त पकाउन आउँदैन बुवा। आमा कहाँ जानुभयो? बुहारी खोइ त?
तेरी आमा बिरामी भएर बुहारीले धामीकोमा लिएर गएकी छ।
धामीकोमा लगेको अरे। आमालाई चाहिँ के हो फेरि?
खोइ बिहानै मुटु दुख्यो भनेर फत्राक फत्राक भएर बुहारीले धामीकोमा लिएर गएकी छ।
अस्ति बुहारी ल्याउँदा त आमा खुसीले फुरुङ्ग हुनुहुन्थ्यो, अचानक के भएछ आमालाई फेरि?
के भयो भनौँ र तँलाई, मान्छेको ज्यान हो, सधैँ एकनास हुन्छ र। बिहान मुटु दुख्यो भने अनि बुहारीले धामीकोमा लिएर गई। ल बाबु, मलाई पनि साह्रै भोक लागिसक्यो, तँलाई पनि लाग्यो होला। खाना बसाल्न त, अब त सिक्न पनि पर्यो नि। खाना पाकेपछि मलाई पनि बोला है, म माथि जान्छु।
होइन, बाउछोरी त हिजै देखिन्थेनन्, यो बुहारी चाहिँ कहाँ मुन्टी छ फेरि? फेरि चाबी नै लाएर हिँडेछ त। गर्मी पनि कस्तो बढेको। होइन, कहाँ गएछ यो बुहारी भनौती? आजकल त यसले मलाई त टेर्नै पो छोरी त, हेपेको हो कि क्या यसले मलाई? आओस् न मात्रै, म को हो भनेर त्यसलाई राम्रोसँग चिनाउँछु। सासु बाहिर निस्केको देखेपछि ढोकामा तालचा लाएर हिँड्नुपर्छ। घामले मर्ने बेला भएको छ, गर्मी भएर भित्र गएर पानी खाउँ भनेको त तालचा लगाइरहेछ। यत्रो बेरसम्म कहाँ मुन्टिनु भयो? भर्खर ढलक ढलक ढल्किनु भएको छ नि त हजुर त।
आमा, किन गाली गर्नुहुन्छ मलाई त्यसरी? खाना बनाऊ भनेको घरमा तरकारी थिएन, त्यसैले बारीमा साग लिन गएको हो।
यस्तो ओइलेको साग खान्छु जस्तो लाग्यो मैले? कजिनी हो कजिनी, यस्तो ओइलेको सडे गलेको त तेरो माइतीमा खान्छन् होला नि। तेरो माइतीले पो खाना नपाएर तँलाई खुवाउनु नसकेर मेरो छोरालाई जिम्मा दिएको त। तेरो माइती जस्तै सोचिस्, मलाई यस्तो खुवाउन खोज्छिस्? भन्दैको छु, मैले जे भन त्यही हुनुपर्छ, किनकि यो घरमा मेरो राज चल्छ, मेरो, बुझिस्? खै चाबीले?
ओहो लाले, आज त बिहान बिहानै कता आउँछ नि बाउ छोरा?
कहाँ हुनु नि काका, खेततिर जान लागेको, यसो आलु पनि खन्ने बेला भयो।
हो भाइ, खेततिर जानु लागेको हामी बाउ छोरा। अब आलु पनि खन्ने बेला भयो, यसो हेरौँ कि भनेर जानु लागेको। बरु तपाईँ चाहिँ कताबाट आउनुभयो?
ए यो लालेले पनि काम पायो नि त। सधैँ घरमा बसेर एक थाल भात हसुर्थ्यो, डुक्लोन्ठो भएर हिँड्थ्यो, ठिकै भयो।
काका के भन्नुभएको यस्तो तपाईँले? पहिला पो काम थिएन, साथीभाइसँग त्यत्तिकै हिँड्थ्यो। अब त म काजीबाकोमा काम पनि गर्दैछु, मेरो खेतबारीको काम पनि गरिराखेको छु। मलाई थाहा छ काका, तपाईँको छोरा सुपारीलाई बिगार्यो भनेर सोच्नुहुन्छ होला, तर हामी त राम्रो साथी मात्रै हो। हामी हाँस्छौँ, बोल्छौँ, डुल्छौँ, हिँड्छौँ, दुःख सुखको कुरा गर्छौँ, तर तपाईँको छोरालाई कहिले पनि बिगार्ने सोच राखेको छैन काका।
ल ल ठिक छ ठिक छ, तिमीहरूलाई नि हतार भएर रहेछ, मलाई पनि हतारै छ। ल अहिले म गएँ।
हस् काका हस्।
होइन, आज त यसले त बाउको अगाडि त निकै फुर्ती पो देखायो त। ठिकै छ, हेर्दै जाउँ के हुन्छ।
के हेरेको? अघि नै टन्न खाएर बस्या होला त।
आमा, मैले तपाईँलाई नपर्खिकन एक्लै कसरी खाना खान सक्छु र?
होला होला, खुब अघि नै टन्न हँसुरेर बस्या होला, अहिले नाटक गर्छ। अनि यसले त शान्तिले खाना पनि नदिने भई कसरी हेरे कि चोखै लाग्ला जस्तो छ। ल यही खा।
कस्तो गर्ने भयो बुढी, तिमीलाई त बिहान हामी खेतमा जाने बेलामा खाना पकाएर लिएर आऊ, बाउछोरा आलु खान्छौँ भनेको थियो। तिमी त आएनौ त खाना लिएर। बाउछोराले दिनभरि आलु खाने थकेर मर्ला जस्तो भयो, यहाँ गोठमा लिएर आलु राखेको छ।
ल्याउने त भनेको हो बुढो, बनाएको पनि हो खाना। उता सुपारेको आमा एक्कासी बिरामी भयो भनेर सुपारेको बुढीले बोलाउन आएछ, त्यता जाँदाखेरि चाहिँ आउन भ्याएन बुढो।
आमा ठिकै गर्नुभयो, एउटै गाउँमा बसेपछि एकले अर्कोलाई सहयोग त गरिहाल्नुपर्छ नि। साह्रै राम्रो काम गर्नुभयो आमा।
ल हिँड्नु हिँड्नु भित्र, म तताइदिन्छु।
ठिकै छ नि त, अब तताएरै खाउँ।
ए यो लालैले पनि काम पायो नि त। सधैँ घरमा बसेर एक थाल भात हँसुर्थ्यो, डुक्लोन्टो भएर हिँड्थ्यो, ठिकै भयो। अब चाहिँ मेरो छोरो सुध्रिने भयो। तेरै कारणले गर्दा मेरो छोरो बिग्रेको थियो।
काका, हजुरले के भन्न खोज्नु भएको? मैले त केही बुझिनँ नि। फेरि सधैँभरि म त आफ्नै घरमा काम गरेर बसिरहेको छु त। कहिलेकाहीँ काजीले काम गर्नु बोलाउनुहुन्छ, काजीकोमा काम गर्नु जान्छु। अनि मेरो कारणले गर्दा हजुरको छोरा कसरी बिग्र्यो त? हजुरको छोरा बिग्रिने गरी त्यस्तो के काम मैले गरेको छु र?
कसरी बिग्रिनु नि? तँलाई भेटेपछि मेरो छोरो बिहानदेखि साँझसम्म घर जाने अत्तो पत्तो हुँदैन। तँसँग के छ कुनी त्यस्तो? कि तैँले मोहनी लाइस्? पहिले पहिले त मेरो छोरो त्यस्तो थिएन। जब तँसँग मेरो छोराको सङ्गत हुन थाल्यो त्यसपछि त तँ जस्तै डुकुलोन्टो हुन थाल्यो। ल ल, काम गर्न थालेछस्, राम्रो गरिस्। अब पनि मेरो छोराले बिगारिस् भने राम्रो हुँदैन। यस्तोसँग के कुरा गरेर बस्नु, बरु आफ्नै बाटो लाग्नु बेस। चट बाटो।
लाले, अनि तँ के सोचेर बसिरहेछस्? के हो, धेरै निराश देखिन्छस् त।
खै सुपारे, के भयो भन्नु र? भन्यो भने तैँले चित्त दुखाउलास्।
भन्न भन्, म त तेरो मिल्ने साथी पो त। मलाई भन्दा के हुन्छ? हेर लाले, हामी त सानैदेखि एउटै थालमा जुठो खाएर हुर्केको साथी हौँ। तेरो मनमा लागेको कुराहरू मसँग नभनेर किन मसँग पराई हुन खोजेको त?
होइन सुपारे, मैले त्यस्तो सम्झेको छैन।
मैले सबै कुरा भने भने तेरो चित्त दुख्ला कि भनेर नभनेको।
हैत्तेरिका, तैँले जे भने पनि म चित्त दुखाउँछु होला त, तर तँलाई के भयो भनेर भनिनस् भने चाहिँ बरु मेरो चित्त दुख्छ, बुझिस् नि। भयो चाहिँ के भन्न?
के भयो भन्नु र सुपारे, हामी हिँडेको मिलेको भेटेको तेरो बाउलाई पटक्कै मन पर्दैन। मेरो सङ्गतले गर्दाखेरि तँ बिग्रिस अरे। भन्न सुपारे, मेरो सङ्गतले तँलाई के चाहिँ बिगारेको छु र?
लाले, हाम्रो बुवाहरू भनेको त पुरानो सोचको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको कुरा पनि त चित्त दुखाउने हो र। हुनसक्छ छोरो बिग्रिन्छ कि भनेर पनि त भनेको हुनसक्छ नि। लाले, तँ चिन्ता नगर, हाम्रो मित्रता भनेको त सधैँ मनमा छ नि। ल साँझ पनि पर्यो, घरमा आमा पनि हुनुहुन्न, म जान्छु है।
यसलाई के थाहा यसको बाउले मलाई कस्तो व्यवहार गरेको छ भनेर।